गृहमन्त्री सुदन गुरुङको झन् ठूलो कदम, अब नेताहरूको घर घरमा छापा मार्ने तयारी। कुन कुन नेताको घरमा छापा मार्ने तयारी गर्दैछन् त सुदन गुरुङ? भ्रष्टाचारी सबैलाई जेल कोच्ने चेतावनी। नेपाली काङ्ग्रेस र नेकपा एमालेका भ्रष्ट दलाल नेताहरूको घर घरमा छापा मार्ने तयारी गरेपछि फेरि हंगामा मचाउने तयारीमा सुदन गुरुङ। के के होला त नेपालमा, यसको पुरा जानकारी। एमाले संसदीय दलको नेतामा थापा निर्वाचित, सुवाङले पाएनन् समर्थक र प्रस्तावक, बादल बने एमाले संसदीय दलका नेता। एमाले संसदीय दलको नेतामा बादल सर्वसम्मत निर्वाचित। पूर्णबहादुर खड्कालाई सचेत गराउने काङ्ग्रेस अनुशासन समितिको निर्णय, अर्को पटक गल्ती गरे पार्टीबाटै निकालिदिने चेतावनी। अर्जुन नरसिंह केसी र पद्मा अर्याल विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। मधेसका सांसदलाई प्रधानमन्त्री शाहले भने आफ्नो क्षेत्रको समस्या वाट्सएप मार्फत तुरुन्तै पठाउनुस्। लामो समयका जनयुद्ध सारथी अब सदनमा प्रचण्ड र बादल दुई विपक्षी दलका संसदीय दलका नेता। प्रचण्ड सैन्य कमान्डर अब ओलीको संसदीय दलको नेता। 35,000 क्याप्सुल ट्रामाडोल सहित 4 जना पक्राउ। सुहाङको प्रस्तावक र समर्थकलाई दबावमा राख्दा बादललाई बनाइयो संसदीय दलको नेता। केपी ओलीले हिरासतबाटै चलाउँदैछन् एमाले। फेरि मनसुनमा महिना औसतभन्दा बढी वर्षा, शुक्रबारदेखि फेरि अर्को प्रणाली भित्रिँदै। मन्त्री गौतमले चितवन पुगेर गरिन् विक्रम बाबा मन्दिरको दर्शन। पूर्णबहादुरलाई काङ्ग्रेसले गरायो सचेत, फेरि वक्तव्य जारी गरी कारवाही गर्ने चेतावनी। हिरासतबाटै एमालेमा केपी ओलीको दबदबा, सुवाङले पाएनन् प्रस्तावक र समर्थक, बादल बने एमाले संसदीय दलको नेता। वीरगञ्ज पुगेर तारिख बोकेर फर्किए रवि लामिछाने। गृहमन्त्री गुरुङद्वारा प्रहरीलाई जिम्मेवारी वहन गर्न निर्देशन। मध्य प्रदेशका सांसदसँग छलफलमा प्रधानमन्त्री शाहले के भने त, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसले पार्टीको लेटर हेड दुरुपयोग गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले पार्टीको नक्कली लेटर प्याड बनाएर प्रयोग गरेर आफूहरूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारी रहेको वक्तव्य जारी गर्ने काम भएको भन्दै लेटर प्याड दुरुपयोग गरे कारवाही गर्ने चेतावनी दिएको छ। केन्द्रीय अनुशासन समितिका संयोजक तारानाम गुरुङले अब उपरान्त लेटर हेड दुरुपयोग गर्ने काम भए काङ्ग्रेसको विधान 2017 संशोधित सहित प्रचलित कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाउने निर्णय भएको जानकारी दिएका छन्। यसअघि नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउको विरोध गर्दै प्रतिवाद गर्ने बताएका थिए। यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरिएको भनी प्राप्त 507 जना उजुरी वर्गीकरण गरी अविलम्ब टुङ्गोमा पुर्याउने निर्णय गरेको छ भने छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोपी व्यक्तिबाट स्पष्टीकरण सोधिएको छ। 2 करोड 93 लाख राजस्व हिनामिनाको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साको तत्कालीन मालपोत अधिकृत सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले मालपोत कार्यालय नक्सालमा आर्थिक वर्ष 2070-71मा ठूलो परिणाममा राजस्व हिनामिना गरेको अभियोगमा पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र सहित सो प्रकरणमा संलग्न कर्मचारी विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उता नेकपा एमाले संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले उपाध्यक्ष बादललाई दलको नेता चयन गरेको छ। निर्वाचन समितिका संयोजक नीरज आचार्यले बादल समानुपातिक तर्फबाट सांसद हुन्। दलको नेतामा सुभाष नेङमाङले पनि इच्छा व्यक्त गरेका थिए पनि उम्मेद्वार कायम नरहे पनि बादल निर्विरोध निर्वाचित भएका छन्। सुवाङ नेङमाङलाई प्रस्तावक र समर्थक नै हुन नदिएर एमालेका नेताहरूले षड्यन्त्र रचेको भन्ने गाईगुई हल्ला समेत चलेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हाल हिरासतमा रहेको बेलामा केपी शर्मा ओलीले हिरासतबाटै दिएको आदेश अनुसार नेकपा एमालेका नेताहरूले थापा बादललाई संसदीय दलको नेता चयन गरेका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पर्सा जिल्ला अदालतमा पुगेर बुधबार चैत्र 18 गते तारिक बुझेका छन्। बुधबार सहकारी ठगी र संगठित अपराधको मुद्दामा जिल्ला अदालत पुगेर उनले तारिक बुझेका छन्। लामिछानेको अर्को पेशी तारिक 083 वैशाख 24 गतेको लागि तोकिएको अदालतका तहसिलदार देवराज भट्टराईले नेपाल बसलाई जानकारी दिए। वीरगञ्ज स्थित सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध दुईवटा मुद्दा अदालतमा विचाराधीन रहेका छन्। अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरौटीमा आएको थियो। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने सहित 29 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा चलिराखेको छ।
गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी परिसर कार्यालय काठमाडौँको निरीक्षण गर्नुभएको छ। उहाँले आज प्रहरी कार्यालय निरीक्षण गर्दै जिम्मेवारी र पारदर्शी भएर जनहितमा काम गर्न प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। उहाँले उच्च पदस्थ प्रहरी कर्मचारीले स्वागत गर्नुभएको थियो। गृहमन्त्री गुरुङले निरीक्षणपछि प्रहरीलाई समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न गराउन आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्न निर्देशन दिनुभएको छ। प्रहरीले कार्य व्यवस्था पालना गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने बताउँदै उहाँले अपराधिक गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरीले प्राप्त गरेको कुशलताको प्रशंसा गर्नुभएको छ। गृहमन्त्री गुरुङले आम नागरिकहरूसँगको सम्बन्धमा थप सुधार, सुमधुर सम्बन्ध बनाउने, नागरिक र प्रहरीबीच मित्रवत सम्बन्ध कायम राख्न शिष्ट बोली वचन र व्यवहार आवश्यकता पर्नेमा जोड दिनुभयो। उहाँले नागरिकका समस्या समाधान गर्न शिष्टताका साथ लाग्नुपर्ने बताउनुभयो। समाजले प्रहरीप्रति हेर्ने दृष्टिकोण सकारात्मक परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उहाँले यसका लागि उत्कृष्ट सेवा प्रवाह महत्त्वपूर्ण माध्यम रहेको धारणा राख्नु भएको छ। नागरिक सेवालाई केन्द्रमा राखे प्रहरीले सेवा उपलब्ध गराउन सुझाव दिँदै गृहमन्त्री गुरुङले विभिन्न प्रकारका विपद व्यवस्थापन प्रहरीले अग्रपंक्तिमा रहेर भूमिका निर्वाह गरिरहेको र आगामी दिनमा पनि गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रहरीलाई थप आत्मनिर्भर र सशक्त बनाउन, साधन स्रोत बनाउन साथै समय अनुकूल आवश्यक तालिमको व्यवस्थापन गर्दै जाने प्रतिबद्धता समेत जनाउनु भएको छ। प्री मनसुन अवधिमा हालसम्म देशभर औसतभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद बिनु महर्जनका अनुसार यस वर्ष पनि मंगलबारसम्मको अवधिमा हुनुपर्ने औसतभन्दा बढी वर्षा मापन भइरहेको छ। हालसम्म करिब 29.5% वर्षा भएको छ। यस अवधिमा सामान्यतया 20% मात्र वर्षा हुने गर्दछ। उनले भनिन्, फागुन 15 गतेदेखि जेठ 15 गतेसम्मको अवधिलाई प्री मनसुन मानिन्छ। यस समयमा करिब 226 मिलिमिटर वर्षा हुनुपर्नेमा मंगलबार 77.5 मिलिमिटर वर्षा भइसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हालको मौसम प्रणालीमा सामान्य बदली देखिएको छ। विभागले दिएको विवरण अनुसार मंगलबारको तुलनामा आज तापक्रममा वृद्धि भएको छ। राजधानी काठमाडौँ सहित उपत्यकाका आज दिउँसो अधिकतम तापक्रम 25 डिग्री सेल्सियस पुगेको जनाउँदै महर्जनले सोही अवधिमा मंगलबार 22 डिग्री सेल्सियस तापक्रम रहेको बताएका छन्। मौसमविद महर्जनका अनुसार बिहिबार भोलिसम्म मौसम सामान्यतया सफा रहनेछ भने शुक्रबारदेखि फेरि वर्षा हुने सम्भावना छ। यसैबीच विभागले मौसम परिवर्तनशील रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले निर्वाचनको बेला नागरिकसँग गरेका बाचा पूरा गर्ने दिशामा सरकार तीव्र गतिमा अगाडि बढिसकेको बताएका छन्। बुधबार पर्सा जिल्ला अदालतमा तारिक बुझ्न पुगेका उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले आफ्ना प्रतिबद्धता पूरा नगरे त्यसको सम्पूर्ण जवाबदेहिता पार्टी हुने बताए। सरकार कसरी सञ्चालन भइरहेको छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा लामिछानेले पार्टीको सार्वजनिक बाचा पत्र नै सरकार सञ्चालनको मूल आधार भएको जिक्र गरेका छन्। हामीले नागरिकलाई भोट माग्दा जे बाचा गरेका थियौँ त्यो पूरा गर्छौँ। उनले भने यदि पूरा नभएको खण्डमा पार्टीले किन पूरा गरेन भनेर जवाब दिनेछ। सरकार नागरिकलाई गरेको बाचा अनुसार नै अगाडि बढ्छ। बारा र पर्सा क्षेत्रमा उद्योग व्यवसायीको समस्याबारे सोधिएको अर्को प्रश्नमा उनले सरकारले उद्योग मैत्री वातावरण निर्माणको लागि आफ्नो स्पिड बढाइसकेको बताएका छन्। चुनाव अघि नै आफूहरूले उद्योग क्षेत्रमा समस्या समाधान गर्ने खालको सार्वजनिक गरिसकेको र सोही एजेन्डालाई जनताले मत दिएर अनुमोदन गरेको भनाइरहेको छ। उनले उद्योग क्षेत्रमा सम्पूर्ण समस्या समाधान हुनेमा आश्वासन र आश्वस्त रहन पनि आग्रह गरेका छन्। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहको काम कारबाहीबारे सोधिएको प्रश्नमा सभापति लामिछानेले भने सरकारले राम्रो काम गर्दैछ, यसको मूल्याङ्कन गर्ने जिम्मा नागरिक समाज र पत्रकार साथीहरूको हो। आफूहरू अहिले सरकारमा रहेकाले आफ्नो कामलाई कसरी हेर्ने भन्ने जिम्मा पनि नागरिक र सञ्चार माध्यमले छाडेको लामिछानेले बताएका छन्। उता नेकपा एमालेका नेता रामबहादुर थापा बादल संसदीय दलको नेता निर्वाचित भएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासमा भएको निर्वाचनमा उनी दलको नेता चयन भएको जनाइएको छ। दलको नेतामा इलाम 2बाट निर्वाचित युवा सांसद सुवाङ नेङमाङले पनि दावी गरेका थिए। सुवाङ नेङमाङले उम्मेदवारी फिर्ता लिएसँगै बादल दलको नेता चयन भएको निर्वाचन समितिको संयोजक निरज आचार्यले जानकारी दिए। भर्खरै सम्पन्न एमालेको निर्वाचनमा एमालेको जम्मा 25 सिट जितेको थियो। मङ्सिरमा भएको एमालेको 11औं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका बादल पूर्व माओवादी नेता हुन्। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीसहित प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित भएपछि दलको नेता बन्ने अवसर उनले पाए। यो पटक बादल समानुपातिक बन्द सूचीमा रहेका थिए। 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मिएका उनी 2031 सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय सहभागी भएका थिए। चितवनको रामपुर कृषि क्याम्पसबाट बीबीएससी एरजी अध्ययनको क्रममा हाल नेपाली कम्युनिस्ट पार्टीको संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्डसँग भेट भएपछि बादल माओवादी आन्दोलनमा अगाडि बढाउन सक्रिय भएका थिए। उता सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्का पक्राउको विषयमा सुरक्षा निकायसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग पक्राउको कारणसहित 3 दिनभित्र जवाब पेश गर्न आदेश दिएको छ। खड्काको हकमा निजको श्रीमती विनिता थापाले चैत्र 17 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। यस्तै एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको हकमा पनि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु लगायत निकायसँग पक्राउको कारणसहितको जवाब पेश गर्न आदेश दिएको छ। शर्माको हकमा उनका पति चिन्तामणि शर्माले रिट दायर गराएका थिए। ती दुवै रिटमाथि आज सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। उता नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादललाई नै प्रतिनिधि सभा संसदीय दलको नेता बनाउने तयारी भएको छ। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित युवा नेता सुवाङ नेङमाङले चुनावी प्रतिस्पर्धाका लागि चुनौती दिए पनि उनका प्रस्तावक र समर्थक बस्न कोही पनि सांसद तयार भएनन्। संसदीय दलको नेताको निर्वाचनमा चुनाव भाग गरेको युवा नेता सुवाङलाई एक्ल्याएर बादललाई सर्वसम्मत गर्न लागेको जिकिर गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको ठाडो निर्देशनमा उपाध्यक्ष बादल संसदीय दलको नेता चयन हुन लाग्दा सुवाङका लागि प्रस्तावक र समर्थक नै भेटिएन। केही नेताहरूले सुवाङको पक्षमा समर्थन र प्रस्तावक बस्ने तयारी गरे पनि उनीहरूलाई ओलीले रोकेका थिए। केही समय अगाडि सुवाङको पक्षमा देखिएका नेताहरू पनि अन्तिममा प्रस्तावक र समर्थक बस्न तयार भएनन्। संसदीय दलको नेता चुनाव गर्ने बाटोमा गएको एमालेका सुवाङको पक्षमा प्रस्तावक र समर्थक नभएपछि बादल निर्विरोध निर्वाचित भएका छन्। सुवाङको समर्थक र प्रस्तावकको खोजी गरे पनि कुनै पनि नेता तयार नभएको स्रोतले दावी गर्यो। चुनावमा जाउँ भनेर हामी तयार थियौँ, तर सुवाङ कमरेडको पक्षमा कोही खुल्न सक्नु भएन। एमाले स्रोतले भन्यो, अब सर्वसम्मत रूपमा बादल कमरेड नै दलको नेता चुनिनु भएको छ, उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले हिरासतमा रहेका छन्। हिरासतमा रहेका केपी शर्मा ओलीको ठाडो आदेशमा नेकपा एमालेमा उही पारा देखिएको छ।